सरकार सुरुवातबाटै क्विक एक्सनमा, अब सरकारी काममा फाइल अड्काएर घुस मागिए तत्काल कारबाही।
क्विक एक्सन र पोजिटिभ एक्सन हो र यसलाई आज भोलि होइन अहिले तुरुन्त गरौँ भनेर एक्सनमा सरकार गएको हो। र
काम करेवाला आदमी हूँ, काम दु भन्नुभएको थियो। तपाईँले मजाले काम गर्नुहोस् र जनतामुखी भएर काम गर्नुहोस्। हरेक जनताको मुद्दालाई तपाईँले न्याय दिनुहुनेछ भन्ने हाम्रो आश छ।
काल करो सो आज करो, आज करो सो अभी करो, तुरुन्त करो भन्ने देखाइयो सरकारले। त्यसमा हामी सम्पूर्ण नेपाली नागरिक खुसी छौँ।
दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार बनेको दोस्रो हप्तामा नै जनताको मन जित्न सफल भएको छ। सुरुवातबाटै फटाफट काममा लागेको बालेन सरकारको अर्को निर्णयले सबै उत्साहित भएका छन्। सरकारी काम कहिले जाला घाम उखान चाहिँ काममा लापरवाही गर्दै ढिलासुस्ती गर्ने अनि सेवाग्राहीले दुःख पाउने चलन अब हट्ने भएको छ।
जातिवाद, आफ्नोवाद, नातावाद हट्यो।
अहिले स्टार्टिङ फेज मात्र हो, हामी अहिले नै धेरै खुसी हुन सक्दैनौँ, कामहरू निकै नै बाँकी छ भन्छौँ।
सरकारले भर्खरै मात्र शून्य बाँकी फाइल सप्ताह सुरु गरेको छ, जस अन्तर्गत सरकारी कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायत अन्य फाइलहरू विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने, आफूलाई कानुनबाट दिएको अधिकारको प्रयोग नगरी अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने लगायतका प्रवृत्तिले सेवा प्रवाह प्रभावित हुने अवस्थालाई निराकरण गर्नका लागि सबै सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 स्वीकृत गरेर कार्यान्वयनका लागि पत्रचार गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको ठाडो निर्देशनमा मन्त्रालय, आयोग, सचिवालय, मुख्यमन्त्री, सबै प्रदेश तहमा र स्थानीय तहमा यो पत्रचार गरिएको हो।
त्यो दोषी छ भने गर्न मिल्छ। किन भन्नुहुन्छ भने राजाले पनि त पहिला भनौँ न अरू अरू देशमा त छोरालाई नै देशबाट निकाला गरेको थियो। हाम्रो यहाँ त त्यो नगरे भएर आज यो स्थिति भयो। राजा मऱ्यो, सबै नेता जति सबै मरे, सबैलाई आफ्नो जातिलाई घुसा लुकाउने, अर्का जातिलाई पोल्ने गऱ्यो भने त त्यो राम्रो हुँदैन।
काम गर्ने सरकार पाएको हो। यो जनताले जुन माइन्डेट दिएको छ त्यो काम गर्नलाई दिएको माइन्डेट हो।
बहुमत लिएर आएदेखिको राम्रै काम गरिरहेछन् अबसम्म, अहिलेसम्म। अब उनीहरूको उसमा नै घोषणापत्रमा नै हामी यो सुशासन र भ्रष्टाचारीलाई हामी निर्मूल गर्छौँ भन्थे। अब गर्ने नै सुरु त गरेका छन्। अब उहाँहरूले कतिसम्म गर्नुहुन्छ, के गर्नुहुन्छ, अहिलेसम्म राम्रै छ।
बालेन सरकारको नेतृत्वमा जुन अहिले काम गर्ने सरकार, हामी यसलाई काम गर्ने सरकार भन्छौँ, जुन जेनजी म्यान्डेटले पाएको सरकार हो र यसलाई चाहिँ यसमा हामी नेपाली समाजबाटै भएको मन्त्री माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यसलाई हामीले नेगेटिभ होइन पोजिटिभ रूपले हेरौँ।
15 दिनको छाँटकाँट हेर्दाखेरि चाहिँ यिनीहरूले राम्रैसित गर्छन् जस्तो छ। अब गृहमन्त्री पनि सानो मान्छे भए पनि उसले अब राम्रै आँटेको छ, अब परिपक्वसित गरिरहेछ।
परिपक्व छ काम।
भन्नुहोस् न, अहिलेलाई अब खोट लाउने ठाउँ त छैन। अब दोषी त अब मैले पनि गल्ती गरेँ भने म पनि त अब दोषीमा गइहाल्छु। गल्ती गर्नेलाई त समाउनु स्वाभाविक कुरा भयो। उहाँ भन्नुहोस् न पहिलादेखि अनुभवी मान्छे पनि होइन, उहाँ त पढ्दा पढ्दैको मान्छे हो। तर उहाँको नलेज अनुसार चाहिँ अब भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि धाउनु भयो। उहाँसित बढी बोली धेरै गरेर बसेर गफ दिने मान्छे होइन। उहाँको सिद्धान्त अनुसार चाहिँ राम्रै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
म सशिन्द्र मोहनराज सप्तरी। जेनजी आन्दोलनपछि जुन परिवर्तन आएको हो त्यो परिवर्तनलाई एउटा हामी काम गर्ने सरकार पाएको हो। यो जनताले जुन माइन्डेट दिएको छ त्यो काम गर्नलाई दिएको माइन्डेट हो र काम गर्नेमा चाहिँ हिजोका दिनमा हरेक समुदायको अहिलेको जस्तो समुदायमा हरेक मधेसबाट पनि अब मन्त्रीज्यूहरू अब हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ बालेनजी। अब काम जनताले काम खोजेको हो, कामको प्रत्युत्तर आउनुपर्छ र काम दिनु, जसरी काम जनताले जुन चाहेको छ माइन्डेड कामको विषयमा काम चाहिँ हुनुपर्छ जनताको लागि।
मेरो हरिप्रसाद सुवेदी हो, म सीतापाइला।
कहाँ बस्नुहुन्छ? सीतापाइला।
हजुर, म पहिला धादिङ हो, अहिले सीतापाइलामा बस्छु।
यतैको बासिन्दा हुनुहुन्छ? बुवा, आज चाहिँ हामीले सोध्न खोजिराखेको चाहिँ जुन सरकारको यो जेनजी आन्दोलन पछाडिको सरकार होइन, लगभग 2/3 मतको सरकार, यो 15 दिनको जुन काम छ त्यसलाई कसरी हेर्नु भएको छ बुवा?
अहिलेको रेसियोमा त भनौँ न अब सरकार बहुमत लिएर आएदेखिको राम्रै काम गरिरहेछन् अबसम्म, अहिलेसम्म। अब उनीहरूको उसमा नै घोषणापत्रमा नै हामी यो सुशासन र भ्रष्टाचारीलाई हामी निर्मूल गर्छौँ भन्थे। अब गर्ने नै सुरु त गरेका छन्। अब उहाँहरूले कतिसम्म गर्नुहुन्छ, के गर्नुहुन्छ, अहिलेसम्म राम्रै छ।
यो 15 दिनको छाँटकाँट हेर्दा चाहिँ के लाग्छ तपाईँलाई?
15 दिनको छाँटकाँट हेर्दाखेरि चाहिँ यिनीहरूले राम्रैसित गर्छन् जस्तो छ। अब गृहमन्त्री पनि सानो मान्छे भए पनि उसले अब राम्रै आँटेको छ, अब परिपक्वसित गरिरहेछ।
परिपक्व छ काम।
भन्नुहोस् न, अहिलेलाई अब खोट लाउने ठाउँ त छैन। अब दोषी त अब मैले पनि गल्ती गरेँ भने म पनि त अब दोषीमा गइहाल्छु, गल्ती गर्नेलाई त समाउनु स्वाभाविक कुरा भयो। अब धेरै बिक्री चाहिँ बढेको थियो काठमाडौँमा, पुरा नेपालभरि। उहाँहरूले मात्र त सक्दैन, अधिराज्यभरि नै सबैले गर्नुभयो भने कुनै संविधान चाहिँ होला। अहिले चाहिँ राम्रै छ। अब कसरी जानुहुन्छ, अब त्यो बहुमत पाइकन यहाँ सांसद भवनभित्र पनि उनीहरूले सबैले उनीहरूलाई घोषणा गरे, पारित गरे। अब ठिकै छ। विपक्षबाट पनि अहिलेसम्म राम्रै भएको छ।
एउटा 36 वर्षीय युवा प्रधानमन्त्रीको रूपमा पदमा बस्दै गर्दाखेरि यो 15 दिन उहाँको काम गराइबाट चाहिँ के लाग्छ प्रधानमन्त्रीको काम चाहिँ?
अब उहाँ भन्नुहोस् न, पहिलादेखि अनुभवी मान्छे पनि होइन, उहाँ त पढ्दा पढ्दैको मान्छे हो।
हो।
तर उहाँको नलेज अनुसार चाहिँ अब भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि धाउनु भयो। उहाँसित बढी बोली धेरै गरेर बसेर गफ दिने मान्छे होइन। उहाँको सिद्धान्त अनुसार चाहिँ राम्रै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
नमस्कार, म सुदीप सेठ, सप्तरी जिल्लाबाट।
सप्तरी जिल्लाबाट।
हजुर,
सप्तरी आज चर्चामा पनि छ, किनकि सप्तरी 2बाट निर्वाचित, प्रत्यक्ष निर्वाचित सांसद रामजी यादव मन्त्री परिषदमा अथवा मन्त्री पदमा पुग्नु भएको छ। सँगसँगै हामीले आज विषयवस्तु उठान गरेको चाहिँ जुन प्रकारले अहिलेको मन्त्री परिषद विस्तारदेखि लिएर सहभागिता प्रधानमन्त्रीदेखि लिएर उपसभामुखदेखि लिएर मधेसले जुन सिटहरू पाइरहेको छ, यसमा मधेसका जनताहरू युवाहरूको विचार के छ?
हामीले पहिलादेखि समानुपातिक समावेशिताको कुराहरू उठाइराखेका थियौँ। महिला, दलित, मुसलमान, मधेसी सबैको लगायत अन्य सबै वर्गको समावेशिता हुनुपर्छ भनेर र मधेसी ब्याकग्राउन्डको व्यक्ति अहिले मन्त्री भइराख्दाखेरि हामी समावेशिताको हिसाबले एकदमै खुसी छौँ र हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ र आउने दिनमा राम्रो कार्यकुशलताले हामी सबै मधेसीको सान बन्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
मधेसले पनि योभन्दा अगाडि मधेसवादी दलहरू थिए, विभिन्न दलहरू थिए, आफ्नो मुद्दा लिएर सरकारमा अथवा बारम्बार पनि पुग्नु भएन, सरकारमा नि सहभागिता देख्यौँ। यसपालि चाहिँ सम्माननीय प्रधानमन्त्री जो अहिले बालेन्द्र शाह जनकपुरबाट जब उद्घोष गरियो होइन, मधेसको बेटे प्रधानमन्त्री भएल अथवा के थियो तपाईँहरूको अब कि बार बालेन सरकारदेखि लिएर जुन मधेसमा एउटा आगो बल्यो नि, आगोको झिल्को देख्यौँ नि हामीले बालेनप्रति अथवा मधेसका जति पनि युवाहरूमा त्यो आकर्षण देख्यौँ, त्यो परिपूर्ति होला जस्तो देख्नु भएको छ बालेन सरकार। हुन त अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन, 10-12 दिन मात्र भएको छ सरकार, तर उहाँहरूको अहिलेको स्टार्टिङ फेजको यो कामलाई चाहिँ कसरी मूल्याङ्कन गरेको छ तराईले?
हामीले तराईले र सम्पूर्ण युवाले, मधेसी युवाहरूले अहिलेको सरकारको कामकाजलाई हामीले अहिले राम्ररी हेरिरहेका छौँ। केही एकदम फास्ट एक्सनहरू भएका छन् र त्यसको लागि हामी उहाँलाई धन्यवाद पनि भन्छौँ र आउने दिनमा पनि राम्रो सकारात्मक कामहरू भइराखोस् भन्ने कुराको अपेक्षा छ र हामी त्यसमा आशावादी छौँ।
यसपालि मधेसले अलि न्याय पाएको हो सरकारी प्रतिनिधित्वबाट अथवा जनप्रतिनिधिको हिसाबले मन्त्री परिषद विस्तारमा पनि जुन सहभागिता देखिरहेको छ, अलिकति न्याय पाएको महसुस भएको छैन के हो?
हजुर, न्याय त अवश्य नै पाएको हो भन्छौँ हामीले सहभागिताको हिसाबले। अहिले स्पेसिफिकल्ली जुन हाम्रो मधेसी ब्याकग्राउन्डको सप्तरीबाटै अर्को पनि नेता मन्त्री हुनुभएको छ, त्यस विषयमा चाहिँ हामी खुसी छौँ।